किस्ता नदिँदाखेरि उहाँहरूले चाहिँ हामीले किस्ता तिर्न सक्दैनौँ, पर्खिनु भनेर भन्दा भन्दै चाहिँ हामीलाई प्रहरी प्रशासन लगाएर सहित हामीलाई चाहिँ अब यस्तो खालको दबाब दिन्छ भने अब हामीले सहारा नेपाल कुनै पनि हाम्रो जति पनि एक नम्बर प्रदेशमा रहेको सहारा संस्थाहरू छ नि, यो सहारा संस्थाहरूलाई हामीले कुनै पनि अब बाँच्न दिने छैनौँ। चाहे जस्तो सुकै अवस्था होस्, हामीले खुनको भल बगाउन परे पनि हामी मर्न तयार छौँ। तर अब हामीले यो सहारा संस्थालाई हामीले धुलो चटाएर हिँड्ने हामीले निर्णय गरिसकेका छौँ। हामीले जुन हाम्रो कुराहरू नसुनेर यस्ता हेर्नु त, यस्तो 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 खालको ल हेर्नुहोस्, देखाउनुहोस् त दिदीबहिनीहरू, यहाँ हेर्नुहोस्, यो के हो? दिनरातको यस्तो खालको चिठीले गर्दाखेरि दिदीबहिनीहरू कोही घरमा बस्नुहुन्न। उहाँहरू दिनभरि संस्थाको सरहरू आउनुहुन्छ, आएपछि उहाँहरू भाग्नुहुन्छ, भागेर दिनभरि कता जानुहुन्छ थाहा हुँदैन, बेलुका घाँसको लागि आउनुहुन्छ। र पनि डरसरी हामीले यसरी बसिराख्नु पर्ने अवस्थामा अब हामी डरसरीले बस्दैनौँ।
भातको डल्ला बोकेर चेप्टे घारीमा लुकेर खोलामा बस्ने पनि मै हुँ, 3-4 जना। अनि संस्थाको मान्छे घर जान्थ्यो अनि आउँथ्यो, फेरि संस्थाको मान्छे आयो फेरि बोकेर भागो। त्यतिसम्म कि हामीलाई त्यति साह्रो गरेको लघु त्यो संस्था र सहकारीले, त्यही पनि बाँचिरहेको थियो। म त मर्नलाई तयार थिएँ, बुहारीले हिम्मत नहार्नु आमा हामी छौँ भनेर बाँचेको, म न मर्न तयारै थिएँ म।
किन सर, हामीहरू लगानी गर्दा तपाईँहरूकै पैसा खेलाएर बिजनेस व्यापार गरेकै हो होइन, तर एक्कासी लोन रोक्दा पनि त हामी त घरमा राखेर पैसा चलाएको होइन नि त। तपाईँहरूले जसरी सहज बनाउनु भएको थियो त्यही सहज बनाउनु, हामी सहज गरेर तिर्छु भन्दा भन्दै पनि अहिले एक्कासी पैसा रोकिदिएको छ ब्याङ्कमा, कालो सूचीमा राखिदिएको छु। अब ब्याज तिर्नु भन्दाखेरि ब्याज दिन्छु सर, अब खोलिदिनु भन्दाखेरि पनि जे दुई चार पैसा छ बिजनेस व्यापार चलाउँछु तपाईँलाई पनि तिर्छु भन्दा भन्दै पनि नखोल्ने अरे, अब चेक दिनु अरे, 10 दुनियाँ कुरा सुनाउँछ धेरै।
हामीले खाएको ऋण तिर्दैनौँ त भनेको छैनौँ होइन, हामीले खाएको ऋण तिर्छौँ भनेर भन्दा भन्दै पनि उनीहरूले दिन प्रतिदिन हेर्नुहोस् त यस्तो खालको यो के भन्छ कालो सूचीमा लाउने धितो लिलामीको प्रक्रिया, यो प्रोसेस यस्तो यस्तो खालको कारक उयो के अरे पेपरहरू लिएर दिदीबहिनीहरू यत्रो दिदीबहिनीहरूलाई तहस नहस बनाइराखेको अवस्थामा के गर्नुहुन्छ? हामीले सरकारलाई पनि बार बार हामीले भनिराख्दाखेरि न हाम्रो कुरा सरकारले सुन्यो होइन, न त हामीले स्थानीय सरकारलाई भन्दाखेरि न हाम्रो स्थानीय सरकारले सुन्यो भनेपछि आज मिक्लाजुङमा जुन एउटा सहारा होइन, जुन यो सहारा संस्थाद्वारा चाहिँ ऋण उहाँले जुन खानु भएको थियो त्यो ऋण उहाँले तिर्छु भन्दा भन्दै उहाँको नसक्ने अवस्थामा पनि उहाँले तिर्छु भन्दा भन्दै पनि नदिकन जबरजस्ती पैसा उठाउन जाँदाखेरि उहाँले चाहिँ जुत्ताको माला लगाइएको थियो। तर जुत्ताको माला लगाउँदै गर्दाखेरि गल्ती के हो त भनेर गल्तीको निचोड ननिकालिकन उहाँहरूको परिवारलाई गिरफ्तार गर्नको लागि चाहिँ पुलिस प्रशासन खटाइएको छ। तर उहाँहरू कहाँ हुनुहुन्छ के हुन्छ भनेर अहिलेसम्म उहाँहरूको हामीले अत्तो पत्तो पाएको छैनौँ। त्यस्तै जब अब सहारा नेपालले हामीलाई चाहिँ यस्तो तरिकाले चाहिँ हामीलाई दमन गरेर चाहिँ प्रत्येक घर घरमा गएर चाहिँ जबरजस्ती किस्ता उठाउने, किस्ता उठाउन न किनभने अघि पनि भित्र मिडियाकर्मीहरूद्वारा नै तपाईँहरूद्वारा नै हाम्रो अग्रज व्यक्तिहरूले भनिसक्नु भएको छ, जुन कुराहरू भन्नुभएको छ र जुन कुराहरू गर्नुभएको छ त्यो हामी गर्छौँ। किनभने आजसम्म हेर्नुहोस् 4 वर्षदेखिको निरन्तर हामी आन्दोलनमा गइरहेका थियौँ, जाइरहेका छौँ र आज पनि छौँ। यो अवस्था हुँदा हुँदै पनि हाम्रो कुरा के अरे कसैले नसुनिदिँदाखेरिको अवस्था र हामीले पर्खिनुहोस् न त हामी दिन्छौँ, अहिले हाम्रो अवस्था छैन, हामी बिस्तारै तिर्छौँ भनेर भन्दा भन्दाखेरि पनि हामीलाई जबरजस्ती पैसा तिर असुला भनेर यदि गर्दैनस् भनेदेखि तेरो घर लिलामी गर्छु, चाबी लगाउँछु भन्दै हेर्नुहोस् त यत्रो दिदीबहिनीहरू उहाँहरू कसैसँग पनि पैसा भएर यहाँ आउनु भएको होइन। उहाँहरू साँच्ची नै भन्नुपर्दाखेरि दिनभरि तगारी बोक्नुहुन्छ, कति रुपियाँमा थाहा छ? 600 रुपियाँमा। 600 रुपियाँमा तगारी बोकेर उहाँहरूले कति दिन्छ अरे? 500 रुपियाँ तगारीमा के अरे मसला बोकेर उहाँहरूले सौ सौ रुपियाँ पैसा हामीले तिर्छौँ भनेर भन्दाखेरि पनि त्यो दिनमा नदिएको अवस्था। र जब अहिले हामी आन्दोलनमा आइराख्दाखेरि हामीले छैन हामी तिर्छौँ भनेर भन्दाखेरि यिनीहरूले जबरजस्ती ज्याजती गरेर पैसा असुलाउन खोज्छ भनेदेखि अब यस्तो संस्थाहरूलाई हामी बाँकी राख्दैनौँ। अबको आन्दोलन यस्तो भव्य र यस्तो तरिकाले हामी गर्छौँ, हामी त साँच्ची नै होला यो सङ्घ संस्थाहरूलाई न हामी बैठकै बस्न दिन्छौँ र यसको अफिस अफिसमा गएर अब हामीसँग साँच्ची नै भन्नुपर्दा हामी त पीडित दिदीबहिनी हो होइन, हामीसँग हात हतियार त केही पनि छैन, तर हामी एक एकवटा पन्यु लगेर साला तिनीहरूको टाउको साउको फुटाउन सकेनौँ भने नि अब हामी त कसम पनि होला यस्तै पनि नभएको उसै पनि हामी यस्तो अवस्थामा आइसकिसक्यौँ कि आज त आएर न हामीले घरमा बस्ने अवस्था छ, न हाम्रो अब इज्जत पनि के रह्यो र। अब हाम्रो बेइज्जत यसै देशव्यापी नै हामी बेइज्जत त भइ नै सक्यौँ होइन, ऋण खाएर नतिर्ने भन्ने त दुनियाँ कुरै छ। त्यो अवस्थामा आइसक्दा पनि फेरि पनि हामीले रिक्वेस्ट गरेर उहाँहरूलाई तिर्छौँ भनेर भन्दा किनभने अब हामी लड्नको लागि हामी स्टार्टिङ भइसकेको छौँ र मैदानमा निक्लिसकेको छौँ। आजसम्म शान्तिपूर्ण तरिकाले हामीले धेरै लड्यौँ, हामीले रुयौँ करायौँ, काठमाडौँको माइती मण्डलामा गएर कति गयौँ, योभन्दा अगाडिको एक वर्ष अगाडि पनि हामीले मुङलिङदेखि पैदल यात्रा गर्दै 7 दिनको 6 दिन 6-7 दिन लगाएर हामी काठमाडौँ केन्द्रित भएर 6 महिनासम्म हामीले बसेको अवस्थाहरूदेखि लिएर हरेक क्षण यो अवस्थासम्म पनि आजसम्म पनि हाम्रो कुराहरू केही सुनाइ नभएको कारणले गर्दाखेरि अब हामी चुप लागेर बस्दैनौँ। आजसम्म जति हामी सोझोपनले हिँड्यौँ नि, तर अब हामी उग्र रूप लिएर हिँड्छौँ। तर अब कुनै पनि सङ्घ संस्थालाई, चाहे लघुवित्त होस्, चाहे सहकारी होस्, चाहे यो सारा नेपालको त अब हामी धुलै चटाउनेवाला छौँ।
जस्तो नि यसो गर्दा तपाईँहरूको समस्या समाधान हुन्छ अनि
सुन्नुहोस्, समस्याको समाधान हुन्छ किनभनेदेखि कसरी हुन्छ भन्नुहुन्छ भनेदेखि लडेपछि त हुन्छ नि त। एकछिनको लागि तपाईँलाई मैले एकछिनको लागि तपाईँको मैले ऋण खाएको छु, बराबर? तपाईँलाई मैले सर म तिर्छु, मसँग छैन यति बेला भन्दा पनि तपाईँ जबरजस्ती मलाई पैसा they they भन्छ त तपाईँसँग लड्नुभन्दा त मेरो के विकल्प, बरु लडो, चाहे कि त मरिन्छ कि मारिन्छ, सकियो। यही हो हाम्रो कुरा।
भनेपछि तपाईँहरू मार्ने योजनामा हुनुहुन्छ।
हजुर, अब हामी मार्ने होइन, मर्न पनि परे मर्न पनि तयार छौँ र मार्नलाई पनि तयार छौँ। हामी अब चुप लागेर हामी बस्दैनौँ। हेरिराख्नु होला, 1 नम्बर प्रदेशमा आज हामीले जुन कुरा घोषणा गरेको छौँ अब हामीले स्टार्टिङ गर्छौँ। किनभने आजसम्म हामी शान्तिपूर्ण हिँडेको हो नि, 4 वर्षसम्म तपाईँहरूले हेर्नु भएको थियो होला होइन। हुन त अब यस्तो साह्रो, किनभने यो हाम्रो नेपालमा चाहिँ यस्तो हुन्छ क्या, हामी पीडितको कुरा चाहिँ कसैले पनि सुनिदिँदैन क्या, चाहे मिडियाकर्मी होस् चाहे जोसुकै पनि होस्, एउटा पीडितको आवाज कसैले सुनिदिँदैन। यदि पीडितको आवाज सुनिदिएर आज सबै मिडियाकर्मीहरूले हामीलाई साथ सपोर्ट दिनुभएको थियो भने हाम्रो पनि यो लडाइँ धेरै उच्च अवस्थामा पुगिसक्यो। उच्चमा त छ, छैन भन्ने मिल्दैन।
होइन, अब त्यो उहाँले के भनेर के प्रसङ्गमा भन्नु के भन्नु मलाई के थाहा हुन्छ।
हो, त्यही त। जस्तै यो मामलामा चाहिँ हामी ऋणीहरूको लागि चाहिँ पटक पटक सारा नेपाल अनि सारा नेपालका प्रमुखले चाहिँ हाम्रो विषयमा सुनवाई गरिदिनु भएन, हामीले ऋण तिर्छौँ भन्दा भन्दै उहाँले हामीलाई जबरजस्ती रूपमा गर्नुभयो, त्यसको परिणाम यो आएको हो भन्ने उहाँहरूको आरोप छ।
के मलाई त त्यस्तो थाहा छैन, हामीले त्यस्तो कुनै त्यस्तो गरेकै हुँदैन। दिनेश सरले सबै भन्नुहुन्छ सर, त्यो गरौँ न सर ल।
भनेपछि सरको धारणा मैले केही पनि लिन सकिनँ सर,
दिनेश सर मार्फत गर्नुपर्छ सर।
भनेको तपाईँको धारणा केही पनि
म डिटेल अपरेसनमा हेर्दिनँ क्या सर, मैले अहिले अपरेसनमा
होइन भन्न खोजेँ। तपाईँको नाम जोडिरहँदाखेरि भरे तपाईँको चरित्र हत्या हुन्छ कि हामी मिडियाकर्मीले पनि सम्प्रेषण गरिरहँदा भन्ने कुराले मैले तपाईँलाई फोन गरेँ सर।
त्यही त मैले भने त अब त्यो मामलामा अब मलाई केही थाहा हुँदैन, अपरेसनको लेभलमा म अचेल हेर्न छोडेको छु क्या सर।
हजुर हजुर हजुर।
मैले भन्न खोजेको के भने डिटेल म तल बसेर हेर्दिनँ अहिले, म त राष्ट्रिय सहकारी ब्याङ्कको अध्यक्ष पनि भएको नाता
भने जस्तै अहिले नि सरलाई मैले यति चाहिँ भन्न चाहेँ, किनभने मान्छेले देख्दाखेरि ऋणीहरूले देख्दाखेरि त महेन्द्र गिरी भनेर देखिने एउटा बाटो बनेको छ तपाईँ प्रमुख भएको हिसाबले गर्दाखेरि। अनि मैले अब मिडियामा सम्प्रेषण उहाँहरूको धेरै जस्तो आवाजमा उहाँले बोलिरहँदाखेरि करिब 700-800 जना बढी लघुवित्तमा आबद्ध उहाँ ऋणीहरूले बोलिरहँदाखेरि धेरैले चाहिँ महेन्द्र गिरी महेन्द्र गिरी भनेर नाम उच्चारण गरिरहँदाखेरि भरे हामीले सम्प्रेषण गरिरहँदाखेरि तपाईँको भनाइ केही राख्न सकेनौँ भने तपाईँलाई नै खिन्नता बोध हुन्छ भन्ने कुराले मैले फोन गरेँ सर तपाईँलाई।
बुझेँ, तर अब के भनेको छ कसो भनेको छ डिटेलै थाहा छैन। त्यही त मैले भने त अब के कुरा भयो त त्यहाँ मलाई हामीलाई केही थाहा
सर डिटेलमा भने जस्तै त्यो घटना 28 गते घटनालाई लिएर उहाँहरू सङ्घर्ष टिम प्रदेश नम्बर 1 भरिका सङ्घर्ष टिम उहाँले खडा गरेर चाहिँ अब सहकारीका हरेक कार्यक्रमहरू हामी बिथोल्छौँ, सारा नेपालले गर्ने हरेक बैठकहरूमा हामी त्यसलाई बिथोल्छौँ, सारा नेपालको प्रतिकारमा हामी जान्छौँ, किनभने हामीले ऋण तिर्छौँ भन्दा भन्दै हामीलाई यो खालको व्यवहार गरियो, त्यसको परिणाम हामीले पनि बाध्य भएर जुत्ताको माला लाउनु पर्यो भन्ने उहाँहरूको प्रतिक्रिया रहेको छ।
छैन, हामीले त अब त्यस्तो खालको अब त्यो खालको गतिविधि गरेकै छैनौँ, हामीले त्यो सरल हिसाबले नै लगिरहेछौँ होइन।
हजुर हजुर
अब कुनै पनि हामीहरू त्यस्तो नियतै हुँदैन।
हजुर।
सो आफ्नो हामीले त सहकारीको त सदस्य मान्छौँ नि त्यो हिसाबले सदस्यलाई हामीले गलत व्यवहार त गरेकै छैन।
ओ भनेपछि यसरी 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 यस सर यसरी बुझौँ, सारा नेपालले आफ्ना ऋणीहरूको लागि अहित हुने काम अहिलेसम्म गरेको छैन।
सारा नेपालले आफ्नो उसलाई चाहिँ ग्राहक होइन, हामीले सदस्य मान्छौँ होइन।
सदस्य जस अब परिवारभित्रकै सदस्य यहाँ
हामीले सदस्यको परिवार मान्ने हो, कसैलाई पनि हामीले चाहिँ जबरजस्ती ऋण चाहिँ के अरे असुली गर्ने खालको गरेकै छैन।
उहाँहरूको भनाइ यो सँगसँगै के छ भने
अहिलेसम्म हामीले कसैलाई चाहिँ दबाब दिएकै छैन।
हो यही कुरा जस्तै दबाब हामीलाई पटक पटक दबाब दिनुभएको छ, त्यो कारणले गर्दाखेरि हामीले यो अवस्था सिर्जना
अब दबाब दिने रणनीति पनि छैन। तपाईँले त्यहाँ भिडियोमै हेर्नुभयो होला कति संयम भएर उहाँहरूले कुरा गर्नुभयो।
हो होइन, हामीले भिडियो हेऱ्यौँ सर, हामीले भिडियो सुरक्षित पनि छ।
अब त्यो हिसाबले संयमताका साथ उहाँहरूलाई एउटा कर्जा पुनर्तालीकरण गर्न होइन, ल ब्याज मात्रै तिरेर गर्नुहोस् त भन्ने हिसाबले रिक्वेस्ट गर्न गएको होला त्यो ठाउँमा होइन।
हजुर हजुर हजुर।
त्यो हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ हाम्रो त्यो खालको कुनै सदस्यलाई अहिलेसम्म हामीले त्यो नराम्रो व्यवहारै गरेको छैन।
अब सर मैले यो यति सोधिसकेपछि अर्को सामान्य रूपमा जस्तै उहाँहरूप्रति एउटा मुद्दा लागेको रहेछ होइन, पक्राउ पुर्जी पनि जारी भइसकेको होला, खोजी कार्य प्रहरीले गइरहेको छ होइन। उहाँहरूको के छ भने जस्तै यो विषय आइसकेपछि सहारा नेपाल यति ठुलो संस्था, हामीले नि हिजोको दिनमा त्यहाँबाट ऋण चलाएका थियौँ, सहारा नेपालको पटक पटक यो समस्यामा हामी पनि सहयोगी बनेका थियौँ। यो विषय समाधान गर्नका लागि केन्द्रीय कार्यालयले सहजीकरण गरेको भए यत्रो ठुलो इस्यु नबनाएको थियो भए हुन्थ्यो भन्ने उहाँहरूको माग रहेको छ सर।
होइन, जुत्ताको माला लगाइसकेपछि त अब त्यो त कर्मचारीहरूप्रति त एउटा त मानहानि त भएको छ नि त।
हो हो अवश्य।
जुत्ताको माला लाएर अब घुमाएपछि यतापट्टि पनि त एउटा कर्मचारीहरू आन्दोलित हुन्छ नि त। त्यो त भोलि त्यहाँ त एक ठाउँमा पुगेपछि एउटा ठाउँमा पुग्नेपछि बेग्लै कुरा होला होइन।
हजुर हजुर हजुर
अब उहाँहरूले चाहिँ जुत्ताको माला ल्याएर चाहिँ जहाँ पाए त्यहीँ हिँड्ने, भोलि अरूलाई पनि त्यो खालको गतिविधि भयो भने त त्यो चाहिँ गर्नुपर्ने काम उहाँहरूले गर्नुभएको छ त।
हो, होइन त्यही त उहाँहरूले हो
यदि चित्त बुझेको थिएन भने उहाँहरूले शाखामा चाहिँ सेवा केन्द्रमा गर्नुहुन्थ्यो, केन्द्रीय कार्यालयमा निवेदन दिनुहुन्थ्यो।
हो हो
योभन्दा अगाडि उहाँहरूले पनि धेरै मिलाउनलाई हामीले उहाँ सहजीकरण गर्नु पनि भएको उहाँहरूले पनि।
हजुर हजुर
हामी एज अ सहकारी हौँ नि त, लघुवित्त होइन।
एकदम हो हो
सहकारी संस्थाले आफ्नो सदस्यले गर्ने व्यवहार पनि त राम्रो गर्नु पऱ्यो नि त, होइन र?
हो हो। भनेपछि यसरी बुझौँ न, जस्तै तपाईँले परिवारको रूपमा सोच्नु भएको छ, तर परिवारको रूपमा सोच्दा सोच्दै पनि उहाँहरूलाई त्यो पच्न सकेन, त्यस पछाडि उहाँहरूले यो व्यवहार देखाउनु भयो।
अब यहाँ चाहिँ हजुर एकदम एकदम त्यो हामीले परिवारको सदस्यको रूपमा मानेको हौँ, तर उहाँहरूले जब कर्मचारीहरूलाई एउटा अमानवीय व्यवहार गर्नुभएको छ, त्यसले त कर्मचारीहरूलाई पनि दोष पुगेको छ होइन।
हजुर हो हो
अब त्यो त गर्नुपर्ने उहाँहरूले गर्नुभएको छ त क्रियाकलाप।
छैन उहाँको श्रीमान
हाम्रो कर्मचारीहरू कुनै पनि कर्मचारीहरूले त्यो ऋण लिन दबाब दिएकै छैन र दिने हाम्रो चलनै छैन, त्यो कन्फर्म हो कुरा।
तपाईँको मैले स्ट्याटसमा पनि तपाईँले सरल रूपमा त्यही हिसाबमा कुरा लेख्नु पनि भएको छ, त्यो पनि हेरेँ होइन। त्यस कारणले गर्दा हुन्छ।
हामी अहिले पनि त्यो छैन, तर कर्मचारीलाई मानहानि गरेर एउटा संयमतालाई चाहिँ उहाँहरूले चाहिँ कमजोरी सम्झेको हो भने त्यो अनुसारको अगाडि बढेको
हो
होइन। अब एउटा चाहिँ कानुनी कारवाहीतिर अगाडि त बढ्नु पऱ्यो नि त।
अवश्य अवश्य। भनेपछि जस्तै अब कानुनी रूपमा कानुनले जे गर्छ त्यही नै अन्तिम चरण पुग्छ भन्ने कुरा हो सर।
अहिले त्यस पछाडि के हुन्छ बेग्लै कुरा हो होइन। कानुनी रूपमा भोलि त्यहाँ के हुनसक्छ भोलि होइन, अब त्यो भोलि चाहिँ आफ्नो हिसाबमा मेलमिलाप पनि हुनसक्छ।
हो हो
अब उहाँ कसरी आउनुहुन्छ त्यो अनुसारले कुरा हुन्छ होइन र।
हजुर
अब त्यो हामीले त्यो एकदम जबरजस्ती गरेका पनि छैनौँ हिसाबमा, तर के भने संयमतालाई चाहिँ उहाँहरूले कमजोरी सम्झेको कारणले गर्दाखेरि अब कानुनी रूपमा अगाडि बढ्नुपर्ने अवस्था देखियो।
हो हुन्छ। सरको मैले यति एकदम सर,
अब भोलि अब होला उहाँले हजुर भन्नु न।
सरको मैले यति कुरा राख्न चाहेँ है सर।
हस् हस् हुन्छ।
हुन्छ हुन्छ। एकछिन ल दिदी, म सुनौँ त।
जति पनि लघुवित्तहरू छ नि सबैले ज्यादती गरिराखेको छ हामीमाथि। हामी खाना खान बस्यौँ भने पनि त्यतिखेर पनि आइदिन्छ, जाँदैन, बसिरहेको छ। 200, 300, 400, 500 भए पनि दिनु। यही लघुवित्तले गर्दाखेरि होइन, अब के भन्नु होइन, एकजना हुनुहुन्थ्यो मेरै बहिनी, विदेश जानुभयो र उहाँको छोरालाई ब्लड क्यान्सर भएको थियो। उहाँले छोरा पनि हेर्न पाउनु भएन। उहाँको छोरा चाहिँ, उहाँ चाहिँ विदेशमै हुनुहुन्छ र अहिले उहाँको छोरा बित्नुभयो। अहिलेसम्म पनि फोनमा टर्चरहरू गरिराखेको छ अरे उसलाई, अनि त्यही भएर ऊ नेपाल आउन मानेको छैन, विदेशमै बसिरहेको छ। उसले छोरा पनि हेर्न पाएन, एउटा मात्रै छोरा थियो यो लघुवित्तको कारणले गर्दाखेरि। र यो मिटर ब्याजी छ नि, यसले पनि धेरै पीडित बनाएको छ हामीलाई होइन। 50,000को 15,000 एक हप्तामा लिने गरेको छ, 7 दिनको 15,000 लिने गरेको छ हामीसँग। हामी साह्रै नै पीडित छौँ हामी। यो लघुवित्तले मात्रै होइन, सहकारीले पनि दिएको छ हामीलाई पीडा, र यो मिटर ब्याजीले पनि हामीलाई एकदमै पीडा दिइराखेको छ।
मिटर ब्याजी चाहिँ को हो?
मिटर ब्याजी अब जस्तै हुन्छ नि, यस्तै गाउँघरको।
गाउँघरमा जस्तो पैसा दिने ब्याजमा दिन्छु भन्ने जस्तो।
गाउँघरमा
भन्नु त तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो?
मेरो चाहिँ भनाइ जुन उहाँ हाम्रो दाइको श्रीमती जुन अहिले भागिराख्नु भएको छ नि, उहाँको विषयमा एउटा जुत्ताको माला लाउने कुरामा है, मलाई चाहिँ कस्तो लाग्छ भने होइन, अघि लुजा म्यामहरूले त भनिहाल्नु भयो, जुत्ताको माला लगाउँदाखेरि चाहिँ पुलिस प्रशासन आएर खोजेर हातकडी लगाएर पक्रेर लानुपर्ने, अनि जुन लघुवित्तको ऋण खाएर म तिर्छु भन्दा भन्दै आजभन्दा 6-7 महिना अगाडि झुन्डेर मऱ्यो। किन भन्नुहुन्छ भनेदेखि तार तार संस्थाले गर्यो नि त, त्यो त हामीसँग जोडिनु भएको थिएन। भरे संस्थाले र यही सहकारी संस्था अनि यो लघुवित्तको ऋण खानु भएको रहेछ। उहाँले ऋण खाँदाखेरि अब दिनरात घरमा आएर टर्चर गरिसकेपछि घरको परिवारले पनि त्यस्तै गरेपछि झुन्डेर मऱ्यो। हो, त्यस्तोको जिम्मा चाहिँ कसले लिन्छ ल भन्नुहोस् त? एउटा कुरो साँच्चै नै भन्नु पर्छ, त्यस्तोको लागि चाहिँ किन पुलिस प्रशासन अगाडि बढेर जाँदैन?
के एउटा पीडित चाहिँ जहिले मर्नुपर्ने, जुत्ताको माला लाउँदाखेरि त्यत्रो इस्यु हुनुपर्ने? अब त जुत्ताको माला मात्रै होइन, कसम होला म त यहाँ तपाईँहरूको यत्रो मिडियाको अगाडि भन्छु कि म त साँच्ची पुन्युलाई चार चिरा हुने गरीमा हानिदिन्छु म, कसम होला। किनभने नि यो खालको जोस र आक्रोश हामीलाई आइसकेको छ क्या। किनभने हिजोसम्म हामी शान्तिपूर्ण भन्दै रुँदै कराउँदै रोडमा हिँडेर यहाँ मेरो यहाँ सुन्नु 7,500 रुपियाँ गोटाको अहिले म सुई हान्दैछु मेरो खुट्टामा। अस्ति भर्खर पनि यहाँ धरानको के अरे यो के भन्छ यो के हस्पिटल अरे त उसको क्या हड्डीको छ नि हरि शर्माकोमा गएर 7,500 रुपियाँ गोटाको के अरे सुई हानेर मैले आएँ दुईटा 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 खुट्टामा। किन भन्नुहुन्छ भने यहाँदेखि हामीले हिँड्दै मुङलिनबाट जाँदै गर्दा रुँदै कराउँदै सरकार हामीलाई न्याय दिनुहोस्, हामी पीडित भयौँ, हामीलाई न्याय चाहियो, हामीलाई न्याय दिनुहोस् भनेर भन्दै हामी रुँदै माइतीको मण्डलासम्म खाली खुट्टा हिँड्दै भोकै तिर्खै बाटो बाटो सुत्दै कोही दिदीबहिनीहरू निमोनिया भएर उहाँदेखि हामीले दबाई गरेर यहाँ घरसम्म पुर्याउने अवस्थासम्म हेर्दैन भनेदेखि यो आँखा फुटेको सरकारको हामीलाई अब आश पनि छैन। र यस्ता चाहिँ अब पुलिस प्रशासन त त्यसको बाउ आए पनि हामी छोड्नेवाला छैनौँ। अब त एकदम जस्तो सुकै अवस्था होस्, जहाँ भेट्छौँ तिनीहरू हामीसँग, हामीले हान्दाखेरि हामीसँग बन्दुक गोली बारुद हामीसँग छैन, सिधै पन्युले तिन चिरी हुने गरी हामी हान्छौँ। अब चाहिँ यो चाहिँ हामी गर्छौँ गर्छौँ। किनभने
यसो गर्दा तपाईँहरूको समस्याको समाधान चाहिँ कसरी हुन्छ फेरि?
सुन्नुहोस्, समस्याको समाधान हुन्छ जब हामीले त्यसो गऱ्यौँ भनेदेखि लघुवित्तको झोलेहरू नै आउँदैन। किन हुँदैन त? तिनीहरू आउनु त बन्द भयो नि त, तिनीहरूको कारणले हो नि त। हेर्नु त आज यत्रो पत्रिका लिएर दिदीबहिनीहरूलाई दिएर घर घरबाट घरमा बस्नसम्म बस्ने वातावरण हुँदैन। अहिले एकजना जानुपर्छ, दिदीबहिनीहरू कोही भेटिँदैन, कहाँ जानुभयो भनेर भन्दाखेरि ए लघुवित्तको आउँछ, जहिले किचिङ किचिङ गर्छ, पैसा दियो भन्छ, 5 रुपियाँ 10 रुपियाँ दियो भन्छ, घरमा ताला लगाइदिन्छु सम्म भनेर भन्छ। कल्पना दिदी हामी त हिँडेको भनेर भन्छ। अनि त्यसको टाउको फुटाइदिइसकेपछि त्यो आउँदैन नि त, त्यसलाई पनि त डर हुन्छ नि त, त्यसलाई ज्यानको डर हुँदैन। एउटा कुरो एकछिनको लागि भन्नै पर्दाखेरि नि यो लघुवित्तको कर्मचारीहरूले जानेको भएदेखि यिनीहरूसँग हाम्रो दुश्मनी होइन।
जस्तो नि एउटा कुरा तपाईँले जुन कर्मचारीमाथि आक्रमण गराउनु भएको छ, उहाँहरू पनि त एउटा बाध्यात्मक परिस्थितिमा हुनुहुन्छ।
हजुर हजुर,
तपाईँले त पक्राउनु पर्ने त उहाँको सिओलाई हो नि त, ब्याङ्क सञ्चालक सहकारी सञ्चालकले चाहिँ किन सक्नुहुँदैन? कि हिम्मत छैन तपाईँहरूसँग?
होइन, किन छैन? आएर देखाओस् न, त्यो फिल्ममा त्यसको सियो लिएर आइज भनेर भनेकै छौँ नि हामीले भनेका छैनौँ र त्यसको सियो आओस्, फिल्ममा आओस् न।
सिओ पनि त कर्मचारीलाई बठाउँछ नि, आफू त अगातिर भएर अगाडि आउँदैन।
हामीले सुन्नु, हामीले त बार बार भनिरहेको छौँ, तपाईँहरू यो हाम्रो झगडामा नमुसिनु, तपाईँ पनि एउटा हाम्रो छोरा भाइ दाजुभाइ सरह हो।
सिओसँग त लडेकै हो नि 4 वर्षदेखि आन्दोलन।
तपाईँलाई कुट्नु र हामीलाई कुट्नुमा केही फरक छैन। तपाईँको आमा कुटिन्छ, दिदी कुटिन्छ, बहिनी कुटिन्छ, तपाईँहरूको हाम्रो बाउ छोराछोरी कुटिन्छ भनेर त हामीले बार बार भनिरहेका छौँ नि त। तर त्यो भन्दा भन्दै पनि तिनीहरू फिल्ममा आएर दादागिरी देखाउँछ भने तिनीहरू नकुटेर तिनीहरूले जुत्ताको माला नलाएर कसले लाउँछ ल भन्नुहोस् त?
भनेपछि अब कसैलाई छाड्नु हुँदैन।
हामी छाड्दैनौँ, ठिक छ। तिनीहरूलाई त्यत्तिकै तिनीहरूलाई आफ्नो डर छ भने त्यसको सिओसहित लिएर आओस्, त्यति बेला हामीले केही गर्न सकेनौँ भने त्यति बेला हामीलाई भन्नुहोस् न।
उनीहरूलाई चेतावनी दियो भने सिओसम्म पुऱ्याउँछ नि त।
त्यति बेला तपाईँहरू मिडियाकर्मी नै हाम्रो प्रश्न गर्नुहोस्, होइन भने हामी कुनै पनि
हिसाब छैन नि लघुवित्तीयसँग।
उनीहरूले चेतावनी दियो भने सिओसम्म पुऱ्याउँछ,
हालतमा अब हामी छोड्नेवाला छैनौँ।
लघुवित्तीयसँग हाम्रो हिसाब छैन नि, हाम्रो त सरकारसँग छ नि हिसाब।
गभर्नरसम्म पुऱ्याउँछ।
उनीहरूलाई बारम्बार हामीले भनिरहेको छु त नि कि तपाईँहरू नआउनु, हामीलाई तिर्नु पर बाटो हिँडेको छु, बाटो आधी बाटो हामी पुगिसकेको छु, बाटोबाट जब
जस्तो यता सरसँग गएँ म, जस्तो हुन्छ नि सर,
अब यो
हामी पुगे नपुगे हामी फर्किनेवाला छैनौँ।
तपाईँहरूको विरुद्धमा त पुरै सरकारै विरुद्ध छ।
जब भन्छ नि किन टर्चर आउँछ त हामीलाई?
तपाईँलाई त एकछिन आमा आमा, जस्तो तपाईँहरूको पक्षमा त राज्य नै छैन नि त। तपाईँलाई त लोन लिई खानेहरूको ग्रुप हो, समूह हो, यति समाज भडुवा अराजकता भनेर स्वयं सरकार हिँडिरहेको छ। यसरी हेर्दै तपाईँका मागहरू यति धेरै मागहरू छन् होइन, जुन चाहिँ पुरा गर्न नै निकै गाह्रो देखिएका छन्, विज्ञप्तिमा हामीले पढ्यौँ। के लाग्छ यो सम्भव छ तपाईँहरूको यो आन्दोलन?
आन्दोलन सम्भव निश्चित रूपमा छ। किन भन्नुहुन्छ भने पहिलाको सरकारले कार्यदल बनाएर 8वटा स्थानमा स्थलगत निरीक्षण गरेको छ, लघुवित्तको अफिसहरू छापा मारेको छ, बकाइदा उनका म्यानेजरहरूलाई राखेर दायाँ बायाँ औँठा छापसहित।
अलि नजिक राख्नु।
त्यो कारणले हेर्दाखेरि सबै ठाउँमा चाहिँ 8वटा स्थानमा स्थलगत निरीक्षण भएको छ होइन।
हजुर
त्यहाँ बकाइदा 11वटा बुँदामा सहमति गरिएको छ कि लघुवित्त सञ्चालक, सिओ, नेपाल राष्ट्र बैङ्कको डिप्युटी गभर्नर र हाम्रो तर्फबाट अर्थ मन्त्रालय र हाम्रो पीडितको तर्फबाट पनि हाम्रो टिमसहित बसेर सबै कुरा यो यो गर्ने, कालो सूचीमा नराख्ने, धितो लिलाम नगर्ने, खाली चेक विगत जस्तै गालीगलोच नगर्ने, ती सबै कुरा हस्ताक्षर गरिएको छ।
हजुर
अनि अब 1 नम्बर बुँदामा प्रश्न के छ भने वास्तविक पीडितको सिफारिस गर्ने, हेर्नुहोस् है। 2 नम्बरमा के भनेको छ भने वास्तविक पीडितको ऋण मिना भइसकेपछि नेपाल सरकारले 1 देखि 5 लाख रुपैयाँ 4 वर्षको लागि 3% ब्याजमा पुनः स्थापनाको लागि दिने भनेर बकाइदा 2 नम्बरले छ। त्यो लघुवित्त संस्था ब्याङ्कर सङ्घलाई पनि आबद्ध छ। जस्तै अहिले उहाँको जुन मिक्लाजुङमा एउटा घटना घट्छ, पीडित यहीँ हुनुहुन्छ, त्यहाँ कस्तो छ भन्दाखेरि अति विपन्नलाई चाहिँ ऋण मिना गर्ने कुरा पनि लेखिएको छ।
हजुर
अथवा चाहिँ सहाराकै कर्मचारीहरू पनि के भन्नुहुन्छ भने त्यति विपन्न छ भने हामी नगरपालिकासँग समन्वय गरेर हामी ऋण मिना गर्छौँ, घरसम्म बनाउने कुराहरू उहाँहरू गर्नुहुन्छ। तर अहिले हेर्नुहुन्छ भने यस्तो अवस्थामा पनि सानो ऋण हुँदा पनि गएर घरमा तनाव दिने, टर्चर गर्ने, बार बार गएको गएकै। हेर्नुहोस्, नेपालीको अहिले जुन कोभिडदेखि आउँदाखेरि र विभिन्न कारणले विभिन्न परिस्थितिले गर्दा घरमा आर्थिक अवस्था चाहिँ नाजुक छ, खान के खाने के लाउने यस्तो अवस्था छ सबै नेपालीसँग।